Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center. MTV Sambad.
नमस्कार, एमटिभी संवादमा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलंकार। दर्शक महानुभावहरू, एमटिभी संवादमा विभिन्न विधाका स्थापित अनि प्रतिष्ठित व्यक्तित्वहरूसँग संवाद गर्दै आउने सिलसिलामा आज मेरो समीपमा यानि कि मेरो गेस्ट हुनुहुन्छ, खास गरी नेकपा नेपाली कम्युनिस्ट पार्टी सोलुखुम्बुबाट समानुपातिकमा उम्मेदवारको रूपमा मनोनयन दर्ता गरिसक्नुभएका उम्मेदवार हुनुहुन्छ, समानुपातिक उम्मेदवार पासाङ शेर्पा कर्मा हुनुहुन्छ। उहाँसँग खास गरी अहिलेको चुनावी माहौलको विषयमा हामी कुराकानी गर्नेछौँ। सोलुखुम्बुमा खास गरी नेकपाले कति मत ल्याउन सक्छ, कति समानुपातिकमा कति ल्याउन सक्छ, यो विषयमा पनि विशेष हामी चर्चा गर्नेछौँ। र देशैभरि समानुपातिकमा हेर्ने हो भने नेकपाको सिट कति आउन सक्छ त्यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। म सर्वप्रथम आजको मेरो गेस्ट पासाङ शेर्पा कर्माज्यूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ।
धन्यवाद।
आराम हुन्छ?
आराम भन्नुभयो।
चुनावी माहौल निकै तातिरहेको अवस्था छ, कस्तो छ यहाँहरूको तयारी?
माहौल, चुनावी माहौल आफ्नो ठाउँमा जुन ढङ्गले अगाडि बढेको छ, हाम्रो नै स्थिति नेपाली कम्युनिस्ट पार्टीको पनि चुनावी माहौल त्यही ढङ्गले नै अगाडि बढिरहेको छ भन्ने हामीलाई लागिरहेको छ। हामी त्यही ढङ्गले नै अगाडि बढिरहेको छौँ।
तपाईँहरू अलिक पछि भइराख्नु भएको छ कि क्या र? जस्तो चाहिँ सोलुखुम्बुबाट खास गरी 9-10वटा होइन दलहरूले चाहिँ त्यहाँ मनोनयन दर्ता गरिसक्नुभएको अवस्था छ।
हजुर हजुर हजुर।
नेकपा एमालेको त हामीले उम्मेदवारहरू देख्यौँ, प्रत्येक पालिका पालिकामा पुगेर काठमाडौँ आइसक्नुभएको अवस्था छ। र हिजो मात्रै मैले त्यहाँ उम्मेदवारसँग कल्पना राईसँग कुराकानी गरेँ, यहाँहरू चाहिँ काठमाडौँ काठमाडौँमै पुरै टालिएर बस्नु भएको छ।
होइन, हामीले के गर्यौँ भने योभन्दा अगाडि नै मनोनयन दर्ता गर्ने क्रममै हामीले सबै मान्छेलाई एक खालको चाहिँ त्यहाँबाट म्यासेज दिइसकेका छौँ जिल्लाबाट उम्मेदवारी दर्ताको सिलसिलामै। र हामी फेरि यहीँ काठमाडौँमा पनि हामी विशुद्ध आएर चुपचाप बसेका छैनौँ। हाम्रो जिल्लाका अधिकांश मान्छे जनसमुदायहरू मतदाताहरू यहाँ काठमाडौँमा हुनुहुन्छ, त्यसैले उहाँहरूसँगैको भेटघाट हाम्रो तीव्र भइरहेछ।
भनेपछि अब कहिले गाउँ गाउँमा चाहिँ पालिका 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 चाहिँ लाग्नुहुन्छ?
अब हामी छिटै नै गाउँ गाउँमा पालिका पालिकामा हामी जाने प्रोग्राममा छौँ। हामी चाहिँ जनताको मतदाताको घर घरमा जाने प्लानमा हामी छिटै नै तयारी गर्दैछौँ। हामी केही एउटा काठमाडौँमा एउटा खालको चाहिँ प्रोग्राम दिएर यहाँ भएको साथीहरूलाई, यहाँ भएको जनसमुदायलाई पनि एउटा खालको सन्देश दिएर त्यसपछि हामी गाउँ जान्छौँ।
यहाँहरू जस्तो समानुपातिकमा हुनुहुन्छ करुणा बस्नेतसँग होइन, यहाँहरूको प्रत्यक्ष उम्मेदवार चाहिँ असीम राई हुनुहुन्छ।
हजुर, असीम राई।
जस्तो असीम राईले नै किन जित्नुपर्छ सोलुबाट, के प्राप्तिको लागि?
अब अहिलेको मेन विषय भनेको यतिखेरको अवस्था भनेको युवाहरूको जोस जाँगर, युवाहरूले जुन ढङ्गको एजेन्डा बोकेको छ त्यो एजेन्डालाई पुरा गर्नका निमित्त नेपाली कम्युनिस्ट पार्टी मात्रै यस्तो पार्टी हो जो अहिलेसम्म युवाहरूले उजागर गरेका विषयहरू, जुन जेनजी आन्दोलनले उजागर गरेका विषयहरू अन्य राजनीतिक दलहरूभन्दा हाम्रो दलको चाहिँ एउटा खालको उपस्थिति, जनताहरूको उपस्थिति हाम्रो दलको चाहिँ मनोनयन दर्ता गर्ने बेलामा जुन देखियो, उत्साहजनक ढङ्गले देखिएको छ। त्यो उत्साहजनक ढङ्गले देखिएकै कारणले एउटा आधार यो। दोस्रो आधार चाहिँ हाम्रो मुद्दा अहिलेसम्मको प्रबल मुद्दा, यहाँसम्म जो देशलाई ल्याउने, देशलाई यो अवस्था के अरे यो सङ्घीयता, गणतन्त्र, समानुपातिक समावेशीसम्म ल्याउने पार्टी नै हिजोको नेकपा माओवादी र अहिलेको सन्दर्भमा आउँदा नेपाली कम्युनिस्ट पार्टी भएको हुनाले यो सम्भव छ।
तर यहाँहरूको पार्टीको मत हेर्ने हो भने त एकदमै चाहिँ कान्छो मत जस्तो देखिन्छ होइन त्यहाँ?
होइन, मतको हिसाबले सानो हिसाबले त कान्छो होला, तर अहिलेको अवस्थामा जुन ढङ्गको सोलुवासीको चाहना इच्छा अनुसार जुन ढङ्गले एउटा युवा पिँढीलाई अगाडि बढाउनुपर्छ, युवा नेतृत्व चाहिन्छ भन्ने हिसाबले जुन आवाज उठिरहेको छ त्यो आवाजलाई सम्बोधन गर्ने सन्दर्भमा असीम राईको नेतृत्व हो, असीम राई हो। त्यसैले असीम राईलाई जनताको चाहना अनुरूप नै चाहिँ पार्टीले उम्मेदवारी दिएको हुनाले, उहाँलाई नै टिकट दिएको हुनाले त्यसैले उहाँको जित सुनिश्चित हो।
जस्तो अलिकति अग्रज लिडरहरूको कुरा गरौँ, जस्तो असीम राई सँगसँगै अरू अन्य जस्तो पूर्व सांसद हेमकुमार राईको पनि नाम थियो होइन, उम्मेदवारी दर्ताको विषयमा, पछिबाट असीमको नाममा आयो। तर अहिले खासै अभियानहरूमा होइन, अनि हेमकुमार राई सुरभिको त्यो सहभागिता त्यति देखिँदैन, के छ?
होइन, त्यस्तो होइन, त्यस्तो त त्यो नदेखे होइन। तपाईँहरूले सायद त्यतिखेर पनि यो माघ 6 गते नै तपाईँहरूले हेर्नुभयो भने त्यहाँदेखि सायद मासमा गएर फ्रन्ट लाइनमै ब्यानर समाएर उहाँले असीमजीलाई नै जिताउनको निमित्त अभियानमा गएर बोल्नु भएको छ, भाषण गर्नुभएको छ, जनतालाई आह्वान गर्नुभएको छ। त्यो भ्रम मात्रै हो, त्यो यथार्थ होइन। उहाँलाई जुन ढङ्गले सँगै हुनुहुन्छ, जनताको चाहना इच्छा अनुसार अहिले नै असीम राई नै चाहिँ यहाँको उपयुक्त पात्र हो भनेर हेमजीले नै स्वयंले नै उहाँले सपोर्ट गरिराख्नु भएको छ अहिले।
सँगै हुनुहुन्छ उहाँहरू?
त्यसरी सपोर्ट गरिरहेको अवस्थामा उहाँलाई नजिताउने, उहाँलाई असहयोग गर्ने भन्ने कुरै छैन। त्यसैले हामी हेरौँ न त्यहाँ 6 गतेकै हेर्छु, पार्टी एक ढिक्का छ, यो यसमा कुनै शङ्का छैन।
भनेपछि पुरै पार्टी एक ढिक्का भएर जाने। त्यहाँ त नेकपा एस पनि छ होइन तपाईँहरूको?
छ हाम्रो चाहिँ 18-19 वटा पार्टीको चाहिँ घटकहरूको चाहिँ सम्बन्ध के अरे चाहिँ एउटा नेपाली कम्युनिस्ट पार्टी बनाएको छ दिल्ली राई।
हाम्रो दिल्ली दाई
अब चाहिँ
समग्र देशमा त 18-19 वटा होला, तर सोलुमा चाहिँ खास गरी देखिने भनेको तपाईँहरू र नेकपा एस होइन, दिल्ली राईहरूको टिम।
यस हजुर हजुर हजुर, उहाँहरूको पनि साथ र सहयोग नै छ यसमा, उहाँहरूको कुनै त्यस्तो विमति केही पनि होइन।
जस्तो पूर्व संस्कृति मन्त्री गोपाल किराँतीज्यू पनि यहाँहरूसँगै पार्टीमै त हुनुहुन्छ।
हामीसँगै हुनुहुन्छ। उहाँ चाहिँ अलिकति स्वास्थ्यको कारणले गर्दा अलिक अस्वस्थ हुनुभएको हुनाले उहाँ त्यहाँ कार्यक्रममा जान सक्नु भएन र उहाँ अबको दिनहरूमा आउनुहुन्छ होला सायद। र उहाँ फेरि राष्ट्रिय स्तरको एउटा टप लेभलको लिडर भएको हुनाले उहाँले एउटा सम्बन्धित निर्वाचन क्षेत्रमा भन्दा नि समग्र क्षेत्र, समग्र निर्वाचन क्षेत्र जस्तै पूर्वाञ्चलको 14वटै जिल्ला अर्थात् 28वटै निर्वाचन क्षेत्रमा उहाँले ध्यान पुर्याउनु पर्ने भएको हुनाले अहिले जुन खालको पहिचानको मुद्दाहरू पेचिलो ढङ्गले आइरहेछ पछिल्लो चरणमा, त्यो सम्बन्धी पनि केही कुराहरू मिलाउनु पर्ने भएको हुनाले उहाँ त्यो क्षेत्रमा लागिराख्नु भएको छ।
भनेपछि यहाँहरूको पार्टीको मत सँगसँगै व्यक्ति जो चाहिँ असीम राई त्यहाँ सोलुवासी युवाहरूको एकदमै मनको ढुकढुकी होइन, एकदमै विकास प्रेमी, केही न केही गरौँ भनेर मनमा एकदमै हुटहुटी भएको होइन, बोकेर आइरहेको, र योभन्दा विगतमा पनि उहाँको करिबन हामीले 2 कार्यकाल देख्यौँ होइन, गाउँपालिका चाहिँ उहाँले सञ्चालन गरिसक्नुभएको एउटा सोलुको हिसाबले नढाँटिकन भन्ने नै हो भने 7वटा 8वटा स्थानीय तहमध्ये त नमुना नै हो।
8 स्थानीय तहमध्येको नमुना नै हो।
हो।
एउटा चाहिँ केही गरौँ, नयाँ केही सोच बोकेको, नयाँ केही सोच लिएर आएको र चाहिँ केही गरौँ भन्ने चाहिँ उहाँकोमा भएको एउटा लिडर हो।
जस्तो अन्य उम्मेदवारहरू पनि कम्ती त हुनुहुन्न होइन?
होइन, त्यसमा त फेरि उहाँ अरू उम्मेदवारहरूलाई चाहिँ मिनिमाइज गर्न खोजेको, उहाँहरू चाहिँ ऊ गर्ने भन्ने होइन, त्यस्तो होइन। त्यो पार्टीमा योगदान गरे
जस्तो अन्य उम्मेदवारभन्दा 1, 2, 3 गऱ्यो भने यो कारणले चाहिँ असीम चाहिँ जिताउनै पर्ने छ, फरक चाहिँ
होइन, त्यो होइन। अघि नै मैले भनिहालेँ नि, अहिलेको जुन खालको आवश्यकता थियो त्यो आवश्यकतालाई परिपूर्ति गर्नका निमित्त त्यो जनताको इच्छा आकाङ्क्षा जुन जेनजीको मागको कुरा रहेछ, जेनजीको कुरा, जेनजी लिडरको चाहिँ मागको कुरा रहेको हुनाले त्यही हिसाबले उहाँलाई अगाडि ल्याएर पार्टीले चाहिँ लिडर यो हो, अब जनता मासको लिडर यो हो भनेर उहाँहरूलाई उभ्याएको, समग्र जिल्ला पार्टी र केन्द्र पार्टीले उहाँलाई उभ्याएको।
हो। यहाँहरूको समग्र जिल्लामा चाहिँ कति त्यो समानुपातिकमा जो यहाँ पनि पर्नु भएको छ, हाम्रो करुणा बस्नेत पनि पर्नु भएको छ होइन?
हजुर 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 हजुर
अब बन्द सूचीमा यहाँहरूको नाम छ, तर सोलुबाट चाहिँ खास गरी अन्य त्यहाँको आम पब्लिकले पनि उठाउँदै आइरहेको जुन एक किसिमको त्यो आफ्नो विचार चाहिँ भनौँ न, उहाँहरूको आशा पनि भनौँ न होइन एक किसिमले, त्यो चाहिँ 64मा आङदावा शेर्पा जो चाहिँ अब संविधान सभा सदस्य पनि हुनुहुन्छ माननीय होइन, पूर्व माननीय, उहाँ बाहेकको चाहिँ नाम मात्रै सिफारिस हुने होइन समानुपातिकमा, तर चाहिँ माथि राष्ट्रिय सभामा चाहिँ अहिलेसम्म गएको रेकर्डहरू देखिँदैन भन्ने तर्क पनि आउँछन्।
हजुर हजुर
यसपालि पनि तपाईँहरू त्यस्तै हो नि हो कि के छ?
होइन, त्यस्तो होइन। यसपालि चाहिँ अब मेरो चाहिँ विषयमा भन्नुपर्दा अरूको विषयमा मैले त्यति बोलिनँ। मेरो विषयमा बोल्नुपर्दा म जनजाति क्लस्टर अन्तर्गत एउटा चाहिँ अल्पसङ्ख्यक शेर्पा समुदायबाट र त्यही पनि घाइते अपाङ्गबाट म यो क्षेत्रमा प्रतिनिधित्व गरिरहेको छु।
हो,
यो प्रतिनिधित्व गरिरहेको कारणले गर्दाखेरि पार्टीले न्यायोचित ढङ्गले नै यो विन्यास गर्छ भन्नेको चाहिँ मैले आफ्नो ठाउँमा विश्वास लिएको छु र पार्टीले त्यो खालको आश्वासन पनि दिएको छ र त्यही ढङ्गले हामी लागिरहेका छौँ।
त्यसको लागि त मत पनि लाउनु पर्ला होइन?
त्यसैले नै मत हामी कलेक्सन गर्नेतर्फ, हामी जनताको मत हामी जित्नेतर्फ हामी गइरहेका छौँ र त्यही मत जित्नको निमित्त पनि समग्र पार्टी उम्मेदवार सबै एक ढिक्क भएर हामी फिल्डमा जाँदैछौँ। अब केही दिनमै, अब 2-4 दिनभित्रै हामी फिल्डमा जान्छौँ।
सोलुमा कति हजार मत ल्याउनु होला त्यो तपाईँले? 15,000, 17,000, 20,000?
अहिले अब टेन्टेटिभ हामीले भन्नुपर्दाखेरि हामी लगभग हामी 18,000 मतभन्दा माथि मत ल्याउँछौँ।
लगभगमा 18,000 मत भनेको धेरै हो नि फेरि, होइन?
होइन, हामी त्यो कोसिसमा छौँ र जनताले हामीले हाम्रो मुद्दा, हाम्रो एजेन्डाहरू हामी जनतालाई बुझाउँदैछौँ होइन। हामीलाई त्यो मत दिनै नपर्ने कारण त छैन नि त।
अह।
यो आन्दोलनको परिवाहक शक्ति भनेकै हामी हो नि त। 19 सशस्त्र 10 वर्षे जनयुद्ध र त्यसपछिको जनआन्दोलनको जगमा भएको परिवर्तन हो नि त हिजोको यो परिवर्तन त। त्यो परिवर्तनको एउटा योद्धा, त्यो परिवर्तनको अग्र भागमा लड्ने योद्धा हुँ म।
हो।
घाइते अपाङ्ग योद्धा सङ्गठनको केन्द्रीय उपाध्यक्ष पनि हुँ।
हो।
त्यसरी त्यो एउटा योद्धा भएको नाताले यो समाजलाई परिवर्तन गर्न, यो राष्ट्रलाई परिवर्तन गर्नको निम्ति हामीले अङ्ग गुमाएको छौँ, आफ्नो रगत यस धरतीमा सिन्चित गरेका छौँ। त्यस कारणले पनि जनताले हामीलाई मत दिनुपर्छ, यो पार्टीलाई मत दिनुपर्छ भन्ने हाम्रो कुरा हो।
त्यही त, जनताले यहाँहरूलाई मत त दिनुहोला होइन? हिजोको 10 वर्ष जनयुद्ध, 19 त्यसमै जगमा टेकेर जुन 79 दिन जनआन्दोलन भयो र अहिले यहाँहरूकै पूर्व नेकपा माओवादी भनौँ न होइन, तपाईँहरूकै एजेन्डामा देश अगाडि बढिरहेको छ।
हजुर।
विभिन्न चाहिँ तपाईँहरूको एजेन्डा सङ्घीयता, समानुपातिक समावेशीको कुराहरू भयो होइन। अब हरेक तपाईँहरूको एजेन्डामा देश अगाडि बढिरहेछ, तर यहाँको चुनाव चिन्ह नै फरक छ होइन। अब नाम त त्यस्तो धेरै असर नगर्ला गाउँघरमा बुढा पाखा बुढी आमाहरूलाई, तर चुनाव चिन्ह हिजो अब हँसिया हथौडा थियो, अहिले फेरि अर्कै छ। त्यो चुनाव चिन्ह नै कतिपयलाई त जानकार नहोला दाइ, वृद्ध बुढा बुढीलाई।
होइन, त्यो चुनाव चिन्ह होइन, त्यो बुढाबुढी उहाँहरूलाई जो नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्हको विषयमा हामी त्यो एउटा साक्षरता गराउने हाम्रो अभियान अहिले यो निर्वाचन परिचालन कमिटी अन्तर्गत गाउँ गाउँ गएर त्यो चुनाव चिन्ह चाहिँ हामी उहाँहरूलाई देखाउने, कसरी मत हाल्ने, मतदाता शिक्षा हुन त राज्यबाट नि गर्छ मतदाता शिक्षा, एउटा राज्यले कसरी गर्छ आफ्नो ठाउँमा छ, तर हामी पार्टीबाट नै पनि मतदाता शिक्षा सम्बन्धी चाहिँ जनतालाई शिक्षित गराउने हाम्रो अभियान छ। त्यो अभियान अन्तर्गत हाम्रो नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह भनेको तारा हो भन्ने हिसाबले हामी उहाँहरूलाई देखाउँछौँ। हिजो हाम्रो गोलाकारभित्रको हँसिया हतौडा थियो, त्यो भन्न पनि निकै गाह्रो अप्ठ्यारो सुझाउ बुझाउन पनि, तर अहिले चाहिँ तारा भनेको एउटा सिङ्गल चिन्ह भएको हुनाले सबै जनताहरूले अहिले धेरै जनताहरूले सायद केही केही मान्छेले बाहेक, मतदाताले बाहेक नत्र भने सबै जनताले बुझिसक्नु भएको छ नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह भनेको तारा नै हो भन्ने कुरा धेरैले बुझे।
होइन, एकदमै दूर दराज कुना कन्दरामा वृद्धहरू जो 86 वर्षको होइन 96 वर्षकोहरूलाई त गाह्रो छ नि त।
गाह्रो छ, तर उहाँहरूलाई हामी यो अभियानमा प्रशिक्षित गर्छौँ, उहाँहरूलाई बुझाउँछौँ हाम्रो चुनाव चिन्ह यो भन्ने।
अब लगभग आजसहित 35 दिन बाँकी छ होइन, 3 दिन 4 दिन त लगभग त्यहाँ आचार संहिताले दिँदैन पनि होइन।
हजुर हजुर। दिँदैन। हजुर।
अनि यहाँहरूसँग समय त एकदमै थोरै छ दाइ।
होइन, अब यस्तो छ, हामी कस्तो खालको स्ट्राटेजी बनाएर जाँदाखेरि इफेक्टिभ हुन्छ भन्ने विषयमा हामी केही लिडरहरू अब मिटिङ बस्छौँ। त्यो मिटिङ बसेर हामी कसरी कलेक्टिभ जाने कि अब कसरी जाने, त्यो खालको हामी एउटा योजना तयार गर्छौँ।
तपाईँहरू उम्मेदवार चाहिँ प्रत्येक पालिका पालिकाको पनि वडा वडासम्म पुग्ने तपाईँहरूको प्लानिङ छ कि छ?
हामी त्यो वडा वडा मात्रै जनताको मतदाताको घर घरसम्म जाने हाम्रो प्लान छ। प्रत्येक सबै उम्मेदवारहरू प्रत्येक मतदाताको घरमा गएर हाम्रो चुनाव चिन्ह यो, हाम्रो उम्मेदवार यो हो भनेर हामी फलाना उम्मेदवार हौँ भनेर हामी परिचित हुनको निमित्त, उहाँहरूलाई चिनाउन निमित्त हामी त्यो 8वटा स्थानीय तह र 51वटै चाहिँ गाउँपालिका के अरे वडाहरूमा हामी जान।
अहिलेको 8वटा स्थानीय तह होइन, त्यो प्रत्येक वडामा पुग्नुहुन्छ त तपाईँहरू?
जहाँसम्म मलाई लाग्छ खासै होइन, पहिलाको जस्तो जतिखेर यो 64 70 भन्दा यताको चुनावमा जति कतिपय भौगोलिक हिसाबले कठिनाइ थियो, तर अहिले धेरै केही भूगोल बाहेक त्यस्तो कठिनाइ छैन।
गाह्रो होला नि, तपाईँहरूसँग समय एकदम सीमित छ।
अब सबै वार्डहरूमा सबै ठाउँहरूमा अहिले चाहिँ यातायातको सुविधा छ।
पुग्नुहुन्छ।
त्यसैले हामी लगभग एउटा एकै दिन दुईवटा तिनवटा वार्डसम्म पनि हामीले कार्यक्रम सञ्चालन गर्न सक्ने त्यो खालको सुविधाहरू चाहिँ हामी देख्छौँ, त्यो सम्भव छ।
भनेपछि यातायातको सुविधा पनि छ, रोडको एक्सेस छ होइन?
हजुर, एक्सिस छ, सबै चिज त्यो छ, छ एकदम।
त्यो सम्भावना देख्नुहुन्छ। अब यहाँको अब सोलुको उम्मेदवारको त हामीले कुरा गऱ्यौँ होइन, तपाईँ उत्तिकै अब लामो समय योगदान दिनुभएको, पार्टीमा मात्रै होइन समाज रूपान्तरणको निम्ति ज्यान नै बलिदान दिनुभएको होइन, एउटा यो त नाफाको एउटा उपहारको जिन्दगी बाँचिराख्नु भएको छ होइन, यसरी भनौँ।
हजुर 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 हजुर। हजुर हजुर,
त्यो लाग्नुपर्ने गोली चाहिँ अब मुटुमै लागेको भए त आज पासाङ शेर्पा कर्मा दाईसँग यो
यतिखेर तपाईँ हाम्रो बिचमा यस्तो कुराकानी हुँदैन थियो।
हुँदैन थियो होइन। र अब समग्र देशलाई हेरौँ, अब यो जेएनजी आन्दोलन जुन भदौको 23 र 24 भयो, त्यस पछाडि अब यो विशेष परिस्थितिमा खास गरी मिसन 84मा हुनुपर्ने अर्थात् 84 सालमा हुनुपर्ने प्रतिनिधि सभाको निर्वाचन चाहिँ अहिले यो 2 वर्ष अगाडि सर्यो होइन। यसमा चाहिँ खास गरी नेकपाले नै किन बहुमत ल्याउनुपर्छ है?
यो विषय अहिले तपाईँले नि जुन कुरा भन्नुभयो, यो अहिलेको निर्वाचन भनेको एउटा क्रमगत रूपमा एउटा चाहिँ निरन्तरतामा हुने भएको निर्वाचन होइन। यो निर्वाचन निकै गम्भीर मोडमा भएको निर्वाचन हो। जति कि जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पश्चात जुन खालको देशको स्थिति, जुन ढङ्गले हामीले लडेर ल्याएको सङ्घीयता, गणतन्त्र, समावेशी, समानुपातिक जुन खालको संरचना छ, यो एउटा राज्य छ, व्यवस्था छ, यो व्यवस्थै रहने कि नरहने भन्ने विषयको चिज हो। यतिखेर हामी सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशीता जुन ढङ्गको स्थापित गरेर त्यसलाई भनौँ न एउटा चाहिँ त्यसलाई अगाडि बढाउने, त्यसलाई चाहिँ अझ फलाउने फुलाउने, त्यसलाई विकास गर्दै लिएर जाने कुरा हो। तर यतिखेर देशमा यो व्यवस्थालाई निमित्यान्न बनाउनका निमित्त केही कदमहरू, केही शक्तिहरू अदृश्य रूपले लागिरहेछ। त्यो जेनजी आन्दोलन, जेनजीहरूको जुन खालको विद्रोह त्यो स्वाभाविक हो, त्यो आउनुपर्ने थियो, हुनुपर्ने थियो, हो, जरुरी थियो। तर त्यो जेनजीको विद्रोहलाई गलत ढङ्गले डाइभर्ट गरेर जेनजीको विद्रोहलाई समातेर देशमा त्यो खालको स्थिति ल्याउन खोजिरहेको छ। त्यसैले यो व्यवस्थालाई बचाउनु छ भने यो व्यवस्थाको असली हिमायती भनेकै नेपाली कम्युनिस्ट पार्टी मात्रै हो। अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि हिजोको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी माओवादी थियो र अहिलेको सन्दर्भमा नेपाली कम्युनिस्ट पार्टी मात्रै हो। त्यसैले यो व्यवस्थालाई बचाउनका निमित्त यो राज्यलाई अझै व्यवस्थित र जुन खालको हाम्रो सङ्घीयता, गणतन्त्र, समानुपातिक जुन खालको व्यवस्था छ, जुन त्यो अन्तर्गतको संविधान छ, त्यो संविधानलाई कार्यान्वयन गराउनका निमित्त नै अहिलेको नेपाली कम्युनिस्ट पार्टीको तारा चिन्हमा मतदान गर्न जरुरी छ।
नभए देश भड्खालोमा जान्छ, संविधान टिक्दैन।
देश भड्खालोमा जान्छ यो स्थितिमा भने संविधान त त्यतिखेरै च्यात्ने, सबै खतम बनाउने भनेर लागिरहेको थियो त। त्यो चाहिँ तपाईँको जेनजी आन्दोलनको ट्र्याक लिडर ठिक ढङ्गको लिडर नहुँदाखेरि होइन, त्यो लिडर बिनाको चाहिँ नेतृत्व बिनाको आन्दोलनले कति ठाउँमा कुन ठाउँमा पुग्छ भन्ने कुरो त त्यतिखेर देखियो। त्यो जेनजी आन्दोलनलाई सही ढङ्गमा सही दिशामा लान नसक्दाखेरि देश कहाँ पुग्यो, एकै दिनमा कति क्षति भयो होइन। यो त एकदमै गम्भीर
यो अहिलेको संविधान बचाउने गरी यहाँहरूको पार्टीले नेकपाले बहुमत प्राप्त गर्नु होला त दाइ, के छ?
होइन। त्यो जनताले हामीलाई यो देश बचाउनु पर्ने छ भने, यो राष्ट्र, यो व्यवस्था बचाउनु छ भने यो जनताले हामीलाई बहुमत दिनुपर्छ। अघि नै मैले भने यसको देशको असली पहरेदार, यो देशको निमित्त, यो व्यवस्थाको निमित्त लडेर आएको पार्टी भनेको अहिलेको सन्दर्भमा नेपाली कम्युनिस्ट पार्टी मात्रै हो। त्यसको एउटा योद्धाको हिसाबले म भन्छु, हिजो जुन सशस्त्र 10 वर्ष जनयुद्ध लडेर अग्रपङ्क्तिमा लडेर आएको योद्धाको हिसाबले भन्नुपर्दाखेरि यो पार्टी मात्रै हो। त्यसैले अरूले कुनैले पनि यहाँ यो देशलाई बचाउने, यो देशलाई अगाडि बढाउने, जनताको सर्वसाधारणको चाहिँ जुन खालको चाहिँ जुन उनीहरूले पाएका सेवा सुविधाहरू छन् नि अहिले यो सङ्घीय गणतन्त्रमा, त्यसलाई निरन्तरता दिने, अझ त्यसलाई विकास गर्ने कुरामा यो पार्टी बाहेक अरूले गर्दैन। जुन चिजका नयाँ नयाँ कुराहरू आइरहेछन्, नयाँ नयाँ पार्टीहरू जन्मिएका छन्, तर नयाँ नयाँ पार्टीहरूको आफ्नो आफ्नो स्वार्थ र झुन्डाहरू छन्। यो उनीहरूको कुरा के छ, त्यो नयाँ पार्टीको कुरा के छ, पुरानो पार्टीलाई गाली गर्ने, पुरानो पार्टीले खायो हामीले खान पाएन भन्ने नै हो। होइन, त्योभन्दा अर्को ठुलो एजेन्डा त केही पनि देखिँदैन।
अब यहाँहरूको चाहिँ मुख्य एजेन्डा के देखिन्छ भने जसको यो एजेन्डा उसैको नेतृत्व भन्ने कुरा, जसले बच्चा जन्मायो उसले नै पालन पोषण।
त्यो नेतृत्व त्यही जरुरी छ। उसको मातृत्व यसको आमाको त्यसको मातृत्व बोध गराउनु पर्यो जनताले भन्ने हो, त्यसको जिम्मेवारी दिनुपर्छ भन्ने कुरा हो। त्यो यो व्यवस्थालाई बचाउन, यो व्यवस्थालाई हुर्काउन, लालन पालन गराउने एउटै मात्रै पार्टी हो, नेपाली कम्युनिस्ट पार्टी हो। त्यसैले त्यो पार्टीलाई अथोरिटी जनताले दिनुपर्छ। त्यो दिने तरिका भनेको तारा चिन्हमा मतदान गरेर बहुमत दिएर बहुमतसहित चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई अगाडि बढाउनु पर्ने।
त्यो एक किसिमको चाहिँ एकदम अब निर्वाचनमा जानको लागि त आफ्नो घोषणापत्र हुनुहोला होइन, आफ्नो पार्टीको एजेन्डा होला, त्यो पनि देखिँदैन। तर पुरानाहरू जति सबै भ्रष्टाचारी होइन, हामी चाहिँ राम्रो हामीलाई दिनुहोस् है भनेर चाहिँ प्रधानमन्त्री समेत एकदमै त्यो स्वघोषित रूपमा चाहिँ घोषणा गरिसकेको अवस्था छ होइन। उहाँहरूले प्रत्येक उहाँहरूको त्यो के अरे केन्द्रीय लेभलकै नेताहरू बोलेको हामी सुन्दाखेरि बालेन्द्र शाहलाई चाहिँ प्रधानमन्त्री होइन घोषणा गरिसकेको अवस्था छ।
प्रधानमन्त्री। अब यो एउटा म यसमा हुन त प्रतिपक्षी साथीहरूले यसमा मलाई गाली गलौज गर्नुहुन्छ होला, त्यसमा के मेरो कुनै आपत्ति छैन, जे जे भने पनि एउटा मजाक हो, यो
के छ, उहाँ नै हो भावी प्रधानमन्त्री? मजाक मात्रै हो।
मजाक मात्रै हो। कसरी भन्नुहुन्छ भने सामान्य आँखाले हेर्दाखेरि पनि त्यो पार्टीको सभापति भनेको को? रवि लामिछाने। संसदीय दलको नेता भोलि को हुन्छ?
सभापति हुन्छ।
सभापति हुन्छ। अनि सभापति चाहिँ प्रधानमन्त्री नहुने, तल गृहमन्त्री बस्ने, अनि बालेन्द्र शाहलाई चाहिँ प्रधानमन्त्री बनाउँछ भन्ने कुनै ग्यारेन्टी छ र? त्यो त छैन। यो त मान्छेले त्यो फसाउनको लागि बालेन्द्र शाहलाई फसाइदियो राष्ट्रपति।
त्यो विधान विपरीत नै हो त्यो।
विपरीत त नभनौँ, उनीहरूको विधानमा उहाँहरूको पार्टीको विषयमा के होला, तर चाहिँ सामान्यत हेर्दाखेरि कमन सेन्सले हेर्दाखेरि हो कि होइन भन्ने कुरो त सबैले थाहा पाउने कुरा हो त, हो नि त।
अह अह
तर यो चाहिँ सस्तो लोकप्रियता जुन खालको एउटा पब्लिक फिगर छ, त्यो पब्लिक फिगरलाई उनीहरूले गलत ढङ्गले युज गरेको मात्रै हो जस्तो लाग्छ। जो बालेन शाहका फ्यानहरू हुनुहुन्छ भने एकचोटि बालेन शाहलाई राम्रोसँग सम्झाइदिनुहोस् होइन।
अह अह
बालेन शाहको जुन खालको पपुलरिटी त्यसलाई चाहिँ उनीहरूले मिसयुज गरिरहेका छन् होइन।
अह अहिलेसम्म नेपालको प्र्याक्टिसमा जो संसदीय दलको नेता बन्छ उही प्रधानमन्त्री हो।
यो र अर्को उसै नै प्रधानमन्त्री हुन्छ र उसैले आफैले गराउँछ, यो कुरो त कुनै दुविधै छैन। काङ्ग्रेस फुट्नको कारण के हो त? काङ्ग्रेसले के गगन थापालाई प्रधानमन्त्री बनाइदियो अब काङ्ग्रेस फुट्थ्यो र? फुट्दैन थियो नि त। काङ्ग्रेस शेरबहादुर देउवा स्वयं आफू सभापति आफै प्रधानमन्त्री बन्नुपर्ने भएकै कारणले गर्दा पार्टी फुटेको हो नि त। यो यथार्थ त हाम्रो अगाडि छ नि त। भोलि त्यो राजसभाले त्यसो गर्छ भन्ने नै छैन। त्यसो यो हो। अर्को कुरो राजसभाको कुरा गर्नुपर्दाखेरि नयाँ के अरे जेनजी आन्दोलन दुनियाँ कुरा जेनजीको कुरा गरेछन् होइन, सबैलाई कुरा गरेछन् होइन। बालेन शाहको कुरा, बालेन शाह नै राम्रो कुरा भन्ने कुरा गर्दाखेरि बालेन शाहले काठमाडौँमा हामी त नेपाली कम्युनिस्ट पार्टी त सर्वहारा वर्ग गरिब जनताको गरिखाने जनताको पक्षमा लड्ने मान्छे हो, पार्टी हो। बालेन शाहले काठमाडौँमा गरिब जनताको पक्षमा लडे कि धनाढ्यहरूको पक्षमा लडे, त्यो त हामीले हेऱ्यौँ त, हामीले देखेनौँ।
अह
त्यहाँ चाहिँ फुटपाथमा चाहिँ मकै बेच्दै गरेको एकजना मैदानको हृदय विदारक रुवावासी होइन। यो चाहिँ बर्खा मासमा चाहिँ सुकुम्बासीमा डोजर चलाइदिएर घरको उजाड बनाइदियो बस्ने। त मानव अधिकार यो देशमा यो ठाउँमा मान्छे भएर जन्मेपछि उसले बस्ने खाने त अधिकार छ नि त, मानव अधिकार त त्यो सामान्य मानव अधिकार पनि उल्लङ्घन भयो त होइन। त्यो दिन त्यो सुकुम्बासीहरू कहाँ गएर बस्यो त? त्यो मानवता थियो कि थिएन होइन? अनि अब फेरि अनि त्यही दमकको सुकुम्बासीहरूले उसलाई भोट दिएर जिताउनु पर्ने, प्रधानमन्त्री हुन्छ भन्नुपर्ने, त्यो त छैन नि त।
भनेपछि जस्तो झापा 5को कुरा गरौँ न दाइ, जस्तो झापा 5मा बालेन्द्र शाह बालेन र पूर्व प्रधानमन्त्री नेकपाको अध्यक्ष केपी शर्मा ओली बिच पनि प्रतिस्पर्धा हुँदैछ। यहाँहरूको पनि एकदमै सशक्त रञ्जित तामाङ, कसले बाजी मार्ला त त्यहाँ?
हाम्रो रञ्जित तामाङ युवा नेता, हाम्रो चाहिँ रञ्जित तामाङ पनि त्यहाँ जानुभएको छ। अब मैले देख्दा हाम्रो दृष्टिकोणबाट भन्नुपर्दाखेरि के हो भने स्वाभाविक रूपले बालेन शाहको विषयमा अघि नै मैले भनिहालेँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि 3 चोटि 4 चोटि प्रधानमन्त्री भइसकेको मान्छेले पनि झापाको जनजीवन कस्तो बनायो त्यो उहाँहरूले देखिराख्नु भएको छ, उहाँहरूलाई नै थाहा छ होइन। त्यसैले अहिलेको सन्दर्भमा यो देशको दुर्घटना, यो देशको 22 गते र 23 गते के 23 र 24 गतेको घटना घट्नुको मेन मुख्य दोष त त्यतिखेरको तत्कालीन प्रधानमन्त्री, त्यतिखेरको सरकारको प्रमुखले लिनु पर्यो नि त होइन। देश यो अवस्थामा इतिहासमै
मैले त गोली चलाउने आदेश दिएकै छुइनँ भनेर चाहिँ उहाँले भनिराख्नु भएको अवस्था छ।
होइन, यो त सामान्य कुरो जनताले बुझ्ने कुरा हो नि त, त्यो आदेशै दिइराख्नुपर्छ भन्ने कुरै भएन नि त। के गर्दैछ केटा हो, त्यहाँ के भइरहेछ, त्यो के हो भनेपछि त त्यो त सामान्य त त्यो त एउटा च्यानो कमानमा गइहाल्छ त्यो त।
प्रधानमन्त्री चाहिँ देशको अभिभावक भएको कारणले गर्दाखेरि उहाँको पहिलो जिम्मेवारी, उहाँले चाहिँ जिम्मा लिनु पर्यो।
अभिभावक त्यो त उहाँले आफ्नो उहाँले जिम्मा लिनु पर्यो, यो मैले गर्दा गल्ती भयो भन्नु पर्यो नि त। देशमा अहिले के देश के निरङ्कुशतामा देश के राणा शासन हो र यो होइन नि त। जनताले सामान्य आन्दोलन भएको मेन कुरो के छ भने जो बोल्न पाउने अधिकार, सामान्य नैसर्गिक अधिकारको कुरा गरौँ न, वाक स्वतन्त्रताको कुरा, एउटा प्रेस स्वतन्त्रताको कुरा दिन नमिल्ने, अनि त्यो प्रतिबन्ध लगाएपछि अनि जनताले जो आक्रोश पैदा गरेको हो नि त, अनि आक्रोश पैदा गर्दै गोली ठोक्नुपर्छ भन्ने जरुरी छ र? विद्यार्थीको ड्रेसमै हेरौँ त हामी त्यहाँ त्यसरी मारिरहेको छ, त्यो गर्नै पर्ने जरुरी थियो र? संयमित भएर बस, संयमित गर, यो चाहिँ खुल्छ, यो गर। अहिलेको सन्दर्भमा 21औँ शताब्दीको युगमा सामाजिक सञ्जालबाटै धेरै मान्छेहरूले आफ्नो जीविकोपार्जन गरेका छ, आफ्नो के अरे चाहिँ व्यावसायिक क्षेत्रहरू आफूले त्यो ढङ्गले बढाएको छ, धेरै विद्यार्थीहरू त्यहीँबाट चाहिँ अनलाइन कोर्सहरू गरिराख्नु भएको छ, होइन? त्यसै त्यो सब चिज वञ्चित भएको कारणले गर्दा उनीहरूले बाध्यता भएर विद्रोह गरेको। त्यो विद्रोह दबाउनका निमित्त तत्कालीन सरकारले हत्यामा उत्रियो, कत्ल्याम गर्यो। त्यसको परिणामस्वरूप अन्य शक्तिहरू लागेर देश नै असफल राष्ट्र बनाउनेतिर लाग्यो, होइन? त्यसै त्यो कारणले गर्दाखेरि यो दुईटै पात्रहरू अहिले जतिखेर दमकमा भिडिरहेका छन्, दुईटै पात्रहरू गलत पात्र हुन् भन्ने मलाई लाग्छ। किन गलत भने कमरेड केपी शर्मा ओलीको कुरा त्यो र बालेन शाहलाई जुन ढङ्गले जेनजीहरूले उनीहरूले आफ्नो आइडल मानेका थिए कि थिएन? एउटा बालेन शाहको एउटा स्ट्याटसको भरमा आन्दोलन गरेको हो नि त यहाँ त, गर आन्दोलन गर जाऊ म भएँ भने बालेन शाहले त्यो आन्दोलनमा चाहिँ गएर सहानुभूति जनायो कि जनाएन? घाइते भएपछि त्यो घाइतेहरूलाई चाहिँ हस्पिटलमा गएको घाइतेहरूलाई भेटेर कुनैको सान्त्वना दिए छैन। जो घाइते शहीद भए ती शहीद परिवारहरूलाई चाहिँ शहीदको श्रद्धाञ्जली शव यात्रामा त सहभागिता भएन नि त। भनेपछि अब बालेन्द्र शाहलाई जेनजीले मान्नुपर्ने के छ?
दुईजनै गलत छन्, तपाईँहरूको रञ्जित तामाङ जित्नुहुन्छ।
जो गलत छ। रञ्जित तामाङलाई त्यहाँको जनसमुदायले अत्यधिक मत दिएर विजय गराउनुपर्छ, किनकि जेनजीको माग र मुद्दालाई बोक्ने पार्टी नेपाली कम्युनिस्ट पार्टी हो। त्यसमध्ये पनि युवा नेता अहिलेको युवा नेता रञ्जित तामाङ हो त्यो क्षेत्रमा। त्यसैले अहिले जनताको पक्षमा जेनजीले खोजेको युवा रञ्जित तामाङ हो।
जेएनजीले खोजेको युवा।
त्यसमा कुनै पनि भ्रम नपरिकन झापा क्षेत्र नम्बर 5 का जनसमुदायलाई म के भन्दा मतदाताहरूलाई के भन्न चाहन्छु भने अझ जेनजीका युवाहरूलाई रञ्जित तामाङलाई के अरे चाहिँ ढुक्काका साथ मत दिनुहोस्। जेनजीको माग पुरा गर्ने दमक 5बाट के अरे झापा निर्वाचन क्षेत्र 5बाट रञ्जित तामाङले मात्रै हो, अरूले सम्भव छैन, गर्दैनन्। यो कुरा देखे प्र्याक्टिसमै देखियो त, इन प्र्याक्टिसमै देखिसक्यो त यो विषय त, होइन? भन्नु त होइन। हामी त
अहिले जेएनजीले खोजेको त कुन चाहिँ हो, झापा हो कि सोलुको हो?
अब यो जेनजीले खोजेको विषय के हो भने जेनजीले चाहेको र अहिलेको परिस्थितिमा आवश्यक भनेको राजनीतिक प्रतिशोधको हिसाबले लडभिड झगडा गर्ने विषय होइन। सबै राजनीतिक दलहरू मिलेर सबै राजनीतिक दलहरूको उद्देश्य भनेको देशलाई सम्पन्नता बनाउने नै होला नि त, होइन? अग्रगमनमा लैजाने होला नि त। त्यसै त्यो हिसाबले गर्दाखेरि हामीले के भने प्रतिपक्षका दलका उम्मेदवारहरूलाई पनि नेताहरूलाई नै हामीले के भन्नु भने उहाँहरूसँग नि हामीले मत मागेका छौँ, होइन? तपाईँहरूले पनि हामीलाई दिनुहोस् मत, तपाईँहरूको मत पनि हामीलाई ड्राइभर गर्नु। यो अवस्थामा यो बेलामा हामीले हो नेतृत्व गर्ने, तर तपाईँहरूको पनि साथ सहयोग चाहिन्छ। तपाईँहरू पनि यो देशको राजनीतिक दल विद्वान व्यक्तित्वहरू हो, तर अहिलेको आवश्यकता हामीले छौँ, तर आउने दिनमा मिलेर जाउँला भन्ने हिसाबले हामीले यो खालको वातावरण, सौहार्द वातावरणमा हामीले त्यसरी लागिरहेका छौँ। त्यसैले यो दुइटै युवा नेता दुइटै मात्रै नभनौँ, नेपाली कम्युनिस्ट पार्टीले उठाएका उम्मेदवारहरू देशव्यापी रूपमा जम्मा 164 निर्वाचन क्षेत्रमा उठ्नु भएको छ, उहाँहरू सबैलाई मतदान गरेर अहिलेको जेनजीले उठाएको मुद्दा, होइन, जस्तो प्रत्यक्ष रूपमा के अरे कार्यकारी प्रत्यक्ष निर्वाचित गराउने, होइन, पूर्ण समानुपातिक, होइन, गर्ने यो कुराको मुद्दा त नेपाली कम्युनिस्ट तत्कालीन नेकपा माओवादी पार्टीले 2072मा संविधान निर्माण हुँदाखेरिको अवस्थामा रिजर्भ आफ्नो कुरा चाहिँ फरक मत राखेर संविधान ल्याएको जारी गरेको हो नि त, होइन। त्यसमा त्यो मुद्दा हाम्रो हो। त्यो मुद्दालाई अहिले चाहिँ जेनजीको आन्दोलनले जुन ढङ्गले चाहिँ एउटा ट्र्याकमा ल्याइदिएको छ, त्यो ट्र्याकमा ल्याइदिएको आन्दोलनलाई के अरे त्यो मुद्दालाई अहिले सल्भ गर्नु सबैको काँधमा अभिभार हो। त्यो मध्येको पनि सबैभन्दा ठुलो जिम्मेवारी भनेको नेपाली कम्युनिस्ट पार्टी हो। त्यसैले नेपाली कम्युनिस्ट पार्टीको चाहिँ उम्मेदवारहरूलाई जिताएर यो व्यवस्थालाई निरन्तरता दिन र त्यो व्यवस्थाको चाहिँ त्यसलाई भनौँ न सफलता बनाउनको लागि जरुरी छ।
जस्तो हरेक निर्वाचनमा अगाडि बढ्दै गर्दाखेरि योभन्दा विगतमा हामीले देख्यौँ प्रत्येक पार्टीको आफ्नो एजेन्डा हुन्छ, घोषणापत्र हुन्छ, तर यसपालि त्यस्तो खासै देखिँदैन अहिलेसम्म। यहाँहरूको पार्टीले यहाँले
होइन, हाम्रो पार्टीले त घोषणापत्र तयार गरिसकेको छ। हामी जनतामा त्यो सबै पार्टीको जनताको घोषणापत्र हामी तलसम्म लिएर जान्छौँ।
तयार गर्दै हुन्छ।
हाम्रो रोड म्याप छ होइन। हामीले जितेको खण्डमा, बहुमत हामीले ल्याएको खण्डमा हामी देशलाई कुन अवस्थामा कहाँदेखि कति वर्षमा कति कुन लेभलमा लिएर जाने भन्ने हाम्रो चाहिँ यो रोड म्याप छ। त्यो रोड म्याप अन्तर्गत नै हामी अब जनतामा जाँदाखेरि यो विषयहरू यो यो गर्छौँ, यो गर्छौँ भनेर हामी लिएर जान्छौँ। किनकि हामीले हिजो विगतमा पनि जतिखेर यो चाहिँ सङ्घीयताको सहितको गणतन्त्र आइसकेपछि होइन, हामीले के के गर्ने, के कसो गर्ने भन्ने कुराहरू हामीले राखेका थियौँ। केही कामहरू त हामीले पुरा गरेका छौँ र केहीहरू चाहिँ अब चाहिँ त्यो बहुमत सरकार हामीले चलाउन नसक्नुको कारण, नपाएको कारणले गर्दा हामीले त्यो कामहरू पुरा गर्न पाएका छैनौँ होइन। त्यसैले यो विषयहरू हामी जनतामा लिएर जान्छौँ, घोषणापत्रसहित हामी जान्छौँ। स्पेसल सोलुवासीलाई मात्रै भन्दा पनि समग्र देशवासी, म समग्र समानुपातिक निर्वाचनको उम्मेदवारी नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट, म पासाङ शेर्पाको तर्फबाट यहाँहरूलाई विनम्र के आग्रह गर्न चाहन्छु भने देशको भविष्य, युवाको भविष्य निर्धारण गर्नु छ भने नेपाली कम्युनिस्ट पार्टीको तारा चिन्हमै मतदान गरिदिनुहोस् र सबै तपाईँहरूको निर्वाचन क्षेत्रमा आउनुभएका सबै मतदाताहरूले चाहिँ त्यो सबै उम्मेदवारहरूलाई विजय गराइदिनुहोस्। त्यो विजय गराउनु भयो भने मात्रै तपाईँ हाम्रो भविष्य, नेपाली जनताको भविष्य, यो देशको भविष्य बन्छ भन्ने कुराको ग्यारेन्टी हामी दिन सक्छौँ भन्ने कुरा नै यहाँहरूलाई अपिल गर्न चाहन्छु।